ठिक छैन। आज त जुत्ता जुत्ता पर्यो, भोलि ढुङ्गो पनि पर्ला, भोलि उस्तै परे गोली पनि पर्न सक्ला। बानेश्वरमा धन्य धन्य जनता भिडेर मारिसकेको अवस्था थियो, आक्रमण भएको अवस्था हामीले देखेका हौँ। यसै गरी चाहिँ नि बागलुङको एउटा के कुँवर भन्ने एउटा युवाबाट पनि उहाँले गालामा चड्कन खाएको अवस्था पनि एकातिर थियो। यसबाट उहाँले पाठ सिक्नुपर्ने थियो, किन म प्रति जनताहरू यति आक्रोशित छन्, म प्रति किन यति चाहिँ आक्रोश व्यक्त गरेका छन्, महिलाले किन मार्न लागिरहेका छन् भन्ने एउटा सोच उहाँमा हुनुपर्ने थियो। यो जुत्ता प्रहार भनेको उहाँलाई सङ्केत दिएको, तपाईँ गलत हुनुहुन्छ। 17,000 होइन, देशको विकास र उन्नतिको लागि 17 लाख मान्छे मरेको पनि आपत्ति थिएन। तर जनताले के पाए? रोडमा त तपाईँको के हुन्थ्यो भन्दा स्कर्टिङ हुन्थ्यो अगाडि पछाडि, अब हेलिकप्टरमा स्कर्टिङ हुन लाग्यो। प्रधानमन्त्रीको बिचमा पछाडि पनि हेलिकप्टर, अगाडि पनि हेलिकप्टर, अब आकाशमा पनि स्कर्टिङ। यो चालले देश चल्छ। देशको चाहिँ के भन्दा प्रचण्डजीको कुकर्म, भ्रष्टाचार, अन्याय, अत्याचार, रक्तपात र इतिहास रक्तरञ्जित इतिहास गरेर देशलाई नै लिलाम गरेको अवस्थाको उपजमा चाहिँ रतन चाहिँ तिरुवाले चाहिँ हिजो चाहिँ जुत्ता प्रहार गरेको, धन्य गोली प्रहार भन्छ। हेर्नुहोस्, भाग्यमानी हुँदा चाहिँ बाँच्नुभयो, हुनसक्छ उहाँ सुरक्षित हुनुहुन्छ, किन उहाँले गल्ती गर्नुभएको छ, देशप्रति गद्दारी गर्नुभएको छ। आफ्नो गलत एउटा क्रियाकलापको एउटा प्रतिफल नै हिजोको चाहिँ जुत्ता काण्डको घटना भएको हामीले विश्लेषण गरेका छौँ। म एउटा त्यागी, तपस्वी, बलिदानी, राष्ट्रभक्ति नेतृत्व हुनुपर्नेमा आज हुन सकिनँ। मैले के गल्ती गरेँ, प्रायश्चित्त गर्ने सबक सिकाउनको लागि यो घटना दोहोरिएको अवस्था हो। यस्ता घटना अझ पनि दोहोरिन्छ। यो प्रचण्ड मात्र यस्तो व्यक्ति थिए जसले चाहेको भए देशलाई स्वर्ग बनाउँथे। स्विजरल्यान्ड किन? स्विजरल्यान्डमा 10 टाइम्स स्विजरल्यान्डमा राम्रो देश छ। आज नर्क बनाएको कसले? नेकपा सरकार, कम्युनिस्ट सरकार कम्युनिस्ट भयो। जनताको आवाजलाई उत्तर प्रतिनिधित्व गर्दै रतन तिरुवाले जुत्ता हानेकी हुन्। यो सत्य हो। किन भन्दा सम्मान दिनलाई सम्मान दिनुपर्छ, अपमान दिनलाई अपमान, देशलाई अपमान गर्नेलाई यस्तै खालका अपमानहरू मात्रै होइन, भावी दिनमा पनि आउन सक्छ। देशको आवाज पनि हो, देशको वितृष्णा पनि हो।
यो व्यक्तिगत कुण्ठा होइन,
व्यक्तिगत कुण्ठा होइन, 100% होइन, कसैले लगाएको होइन, है, परिचालन हुँदैन।
म परिचालित होइन।
युवाहरूलाई नबेच, यही देशमा स्वरोजगार बनाऊ, देशलाई समृद्ध बनाऊ भनेर दिएको यो सुझाव र चेतावनी र खबरदारी पनि हो। अब एउटा अभिभावक भएपछि अब के गर्छ, अब बच्चाले आची आची गरिदिन्छ, तपाईँको चाहिँ के भन्दा काखमा पनि के चाक काट्दिने।
अब के देशका नेतृत्वहरूमाथि ठाउँ ठाउँमा जुत्ता प्रहार हुन्छ?
अवश्य जैसे गरे नि उसै भरे नि। हेर्नुहोस्, किन रुन्छस् मङ्गलले आफ्नो ढङ्गले, जसले जस्तो कर्म गर्यो त्यो फल त पाउनै पर्छ।
आदरणीय दर्शकवृन्दहरू, पछिल्लो समय नेपाली राजनीतिमा देखिएका विकृति तथा विसङ्गति विरुद्ध आफ्नो दह्रो खरो आवाज उठाउँदै आउनुभएका मिसन नेपालका अध्यक्ष तथा पूर्व डिएसपी कृष्णप्रसाद शर्माजी मेरो साथमा हुनुहुन्छ। कृष्णप्रसाद शर्माजी, स्वागत छ PNB खबर.com।
धन्यवाद, नमस्कार।
यो सरकार काण्डै काण्डमा फसिरहेको अवस्था छ। हिजो मात्रै फेरि एउटा जुत्ता काण्ड आयो। अब यसलाई जुत्ता काण्ड नै भन्नु अत्युक्ति नहोला होइन।
काण्ड
प्रचण्डमाथि जुन प्रहार भयो रतन तिरुवाद्वारा, यसलाई कुन हिसाबले लिनुभएको छ?
यो के भन्दाखेरि देश चाहिँ एउटा अनिर्णयको बन्दीको अवस्थामा गुज्रिरहेको छ। देशका नेतृत्वहरूले जसरी देशलाई सगल, सबल, सक्षम, समृद्धि, विकास, उन्नति र जनताको चाहिँ मनोगत दिशालाई, जनचाहनालाई आत्मसात गरेर देशलाई एउटा अग्रपङ्क्तिमा वैभवशाली राष्ट्रको रूपमा निर्माण गर्नुपर्ने थियो, त्यो हुन सकेन। र यसमा विशेषतः देशको एउटा राजनेता सम्माननीय प्रचण्डज्यू, जसबाट देशका जनता र मातृभूमिले अत्यन्त ठुलो अपेक्षा र आशा गरेको थियो। आज देशमा स्वरोजगार हुन्छ, देश विकसित राष्ट्रको तुलनामा दाँजिन्छ, हरेक भौतिक पूर्वाधारका कुराहरू देशमै सबल हुन्छन् भन्ने एउटा टटकारो चाहिँ एउटा आवश्यकतालाई महसुस गरेर विशेषतः नेपाली समाज र नेपाली धरतीले आशा गरेको थियो, तर आशातीत फल प्राप्त हुन सकेन। र यसै गरी देशमा विभिन्न काण्ड भएकै छन्, तपाईँले बुझ्नुभएकै छ। अब ती गलत कुराहरूलाई त हामीले पुनरावृत्ति गर्नै पर्दछ। अब विगतमा तपाईँले हेर्नुभयो यी काण्डै काण्डबाट चाहिँ नि के देश चाहिँ के भन्दा अल्मलिएको अवस्था छ। पदपूर्ति र चाहिँ नि के भन्दा व्यवस्थापन र भ्रष्टाचारमा लिप्त हुनुको लागि भागबण्डाको राजनीतिमा देशका नेतृत्व त अल्मलिएको अवस्था छ। हिजो घटना एउटा के भन्दा एउटा नेतृत्वको एउटा श्रद्धाञ्जली सभामा हाम्रा पुष्प कमल दाहाल प्रचण्ड कमरेडज्यू जानुभएको अवस्था थियो राष्ट्रिय सभागृहमा, र उहाँलाई योभन्दा पहिला पनि बानेश्वरमा धन्य धन्य जनता भिडेर मारिसकेको अवस्था थियो, आक्रमण भएको अवस्था हामीले देखेका हौँ।
यसै गरी चाहिँ यो बागलुङको एउटा के कुँवर भन्ने एउटा युवाबाट पनि उहाँले गालामा चड्कन खाएको अवस्था पनि एकातिर थियो। यसबाट उहाँले पाठ सिक्नुपर्ने थियो, किन मप्रति जनताहरू यति आक्रोशित छन्, मप्रति किन यति चाहिँ आक्रोश व्यक्त गरेका छन्, महिला नै किन मार्न लागिरहेका छन् भन्ने एउटा सोच उहाँमा हुनुपर्ने थियो। उहाँमा के भन्दा विवेक शून्यतामा रलमलिने हो। यसैको पराकाष्ठामा जुम्ला निवासी चाहिँ रतन तिरुवा जुन युवक हुनुहुन्छ, उहाँले चाहिँ के भन्दा एउटा आक्रोश, तपाईँको नेतृत्व, तपाईँको व्यक्तित्व, तपाईँले दिएको वचन जनतालाई दिएका म्यान्डेटहरू, देशले चाहेको आशा र भरोसालाई तपाईँले तोड्नुभयो र तपाईँको चाहिँ के भन्दा यो जुत्ता प्रहार भनेको उहाँलाई सङ्केत दिएको, तपाईँ गलत हुनुहुन्छ। तपाईँले चाहिँ पहिला हात्ती छाप चप्पल लाएर जङ्गलमा पसेर एरे केरे जिन्दगी बिताएर भारतको चाहिँ के भन्दा भारतमा बसेर तपाईँको चाहिँ के भन्दा भरण पोषण गरेर नेपाली जनतालाई लडाएर जनताका युवाहरूलाई एउटा के भन्दाखेरि 17,000 भन्दा बढ्ता चाहिँ युवा युवतीहरूलाई मारेर कसैका चाहिँ के भन्दा काखमा काख रित्ते, कसैका सिन्दुर रित्ते, कसैको चाहिँ के भन्दाखेरि यत्तिकै चाहिँ तपाईँको के भन्दा एउटा आफ्नो धर्म संस्कृति अनुसार एउटा चाहिँ के भन्दा आफ्नो बुवाको एउटा सरदार सम्मान श्रद्धाञ्जलीको क्रियामा बसेका मान्छेलाई पनि तपाईँले ल्याएर तानेर बलिको जस्तै बोको को हिसाबमा मार्नुभयो। एउटा मास्टरलाई पनि तपाईँले झुन्डाएर मार्नुभयो। यावत चाहिँ के भन्दा देशमा विध्वंस भयो, एउटा अन्याय अत्याचार भयो, देश नै के भन्दा 50 वर्ष विकासमा पर धकेलियो, भौतिक संरचना ध्वस्त भए, जनताका पैसा ब्याङ्क लुटिए, यो अराजक विश्वमै नभएको इतिहास तपाईँले रच्नुभयो। ठिक छ, रचे पनि 17,000 होइन, देशको विकास र उन्नतिको लागि 17 लाख मान्छे मरेको पनि आपत्ति थिएन। तर जनताले के पाए? जनता निराश छन्, जनतामा अभाव छ, घाँस बाँस कपास स्वरोजगारको व्यवस्था छैन, जननायक आत्मस्वाभिमान गिरेको छ, भोकमरी छ, सिटामोलले मान्छे मरेका छन्। जुम्लामा अस्ति भर्खरै 7 जना मान्छे ज्वरोको औषधि नपाएर मान्छे मरेको छ। यहाँ चाहिँ देशका प्रधानमन्त्रीले 5-5वटा अब रोडमा त तपाईँको के हुन्थ्यो भन्दा स्कर्टिङ हुन्थ्यो अगाडि पछाडि, अब हेलिकप्टरमा स्कर्टिङ हुन लाग्यो। प्रधानमन्त्रीको बिचमा पछाडि पनि हेलिकप्टर, अगाडि पनि हेलिकप्टर, अब आकाशमा पनि स्कर्टिङ। यो चालले देश चल्छ। अन्धर नगरी चौपट राजा टकेश्वर बाजी टकेश्वर खा यिनको बलको व्यर्थ हो देश, देशलाई लिलाम गर्न पाइन्छ। त्यसको चाहिँ के भन्दा प्रचण्डजीको कुकर्म, भ्रष्टाचार, अन्याय, अत्याचार, रक्तपात र इतिहास रक्तरञ्जित इतिहास गरेर देशलाई नै लिलाम गरेको अवस्थाको उपजमा चाहिँ रतन चाहिँ तिरुवाले चाहिँ हिजो चाहिँ जुत्ता प्रहार गरेको, जुत्ता मात्र प्रहार भयो, धन्य गोली प्रहार भयो भने चाहिँ हेर्नुहोस् भाग्यमानी हुँदा चाहिँ बाँच्नुभयो। हुनसक्छ उहाँ सुरक्षित हुनुहुन्छ, किन उहाँले गल्ती गर्नुभएको छ, देशप्रति गद्दारी गर्नुभएको छ, राष्ट्रलाई धोका दिनुभएको छ, जनताको विश्वास तोड्नु भएको छ, देशलाई लिलाम गर्नुभएको छ, भ्रष्टाचारको दुर्गन्धले उहाँ दुर्गन्धित हुनुभएको छ, उहाँको मानसिक विचलन भएको छ, आर्थिक र दारिद्रिक मानसिकताको कारण उहाँ पागल भएको अवस्था ठान्दैछु म हेर्नुहोस्। त्यसैले यस्ता नेतृत्वले आफ्नो गलत एउटा क्रियाकलापको एउटा प्रतिफल नै हिजोको चाहिँ जुत्ता काण्डको घटना भएको हामीले विश्लेषण गरेका छौँ। विगतमा तपाईँको अमेरिकन राष्ट्रपति जर्ज बुश अफगानिस्तान आउँदाखेरि पनि त्यहाँ पनि जुत्ता प्रहार भएको थियो। हेर्नुहोस्, जुत्ता प्रहार हुन्छन्, तर किन हुन्छन् भन्दाखेरि यसलाई सबक सिक्नु पर्यो। मलाई किन जुत्ता हान्ने हो, मलाई जुत्ता हान्नुको कारण के हो, यसमा के रहस्य लुकेको छ, म यो जुत्ता अब मैले फुलमाला लाउनु पर्ने, हेर्नुहोस् फुलमाला लाउनु पर्ने, अबिर लाउनु पर्ने, खादा लाउनु पर्ने, म चाहिँ के भन्दा नेल्सन मण्डेला जस्तो, महात्मा गान्धी जस्तो भएर सारा जनताले आफ्नो घर घरमा फोटो राखेर पूजा गर्नुपर्ने, म एउटा त्यागी तपस्वी बलिदानी राष्ट्रभक्ति नेतृत्व हुनुपर्नेमा आज हुन सकिनँ, मैले के गल्ती गरेँ, प्रायश्चित्त गर्ने सबक सिकाउनको लागि यो घटना दोहोरिएको अवस्था हो। यस्ता घटना अझै पनि दोहोरिन्छ।
भनेपछि रतन तिरुवाले जनताको आवाज बोलेका हुन्,
जनभावना 100%
जनभावना अनुरूपको काम गरेका।
गरे, यथार्थ गरे।
जनता यति बेला नेकपाको सरकारसँग विशेष गरी प्रचण्डसँग रुष्ट छ।
यो देशलाई धरापमा पार्ने, देशलाई बनाउन सक्ने सामर्थ्य भएको व्यक्तित्वले देशलाई के गर्दाखेरि एउटा गोलखानीमा हाले। यो प्रचण्ड मात्र यस्तो व्यक्ति थिए जसले चाहेको भए देशलाई स्वर्ग बनाउँथे। स्विजरल्यान्ड किन, स्विजरल्यान्डमा 10 टाइम स्विजरल्यान्डमा राम्रो देश छ, आज नर्क बनाए कसले? देश बिगार्ने पनि प्रचण्ड, बनाउने पनि प्रचण्ड भनेर सारा जनताले सम्मान गरेका थिए। एक एक घरबाट एक एकजना मान्छे दिएका थिए, हेर्नुहोस्, पैसा दिएका थिए, सम्पत्ति दिएका थिए, धन दिएका थिए। आफ्नो आफ्नो त्यो छोरो कस्तो हुन्छ, छोरो मुटुको कलेजो हुन्छ, त्यस्तो छोरालाई पनि ल देश बनाउन लैजाऊ भनेर चाहिँ एक कि धन कि जनको हिसाबमा माओवादी चाहिँ विगतमा चाहिँ प्रताडित गरेको चाहिँ इतिहास साक्षी छ। तर पाए जनताले के, त्यही आक्रोश नै जनताको आक्रोश हो। नेकपा सरकार, कम्युनिस्ट सरकार कम्युनिस्ट भयो, लोकमठाधीश भयो, कर्मनिष्ठ भएन, सादा जीवन उच्च विचार भएन, सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ। सरल विचार हुनु पर्यो, सहिष्णुता हुनु पर्यो, नेतृत्व हुनु पर्यो, शालीनता हुनु पर्यो, विचार हुनु पर्यो, अनुभव हुनु पर्यो, ज्ञान हुनु पर्यो, दक्षता हुनु पर्यो, तपाईँको रणनीति हुनु पर्यो, विज्ञता हुनु पर्यो। कहाँ कसरी प्लानिङ गर्ने, कसरी बाटो बनाउने, एउटा काठमाडौँको बाटो बनाउन सकेको छैन, देश बनाउँछ भन्नुहुन्छ। त्यही के भन्दा यो नेकपाको विशेष गरी प्रचण्डको गतिविधि विगतको चाहिँ जो गरेका रक्तरञ्जित क्रियाकालको पराकाष्ठमा जनताको आवाजलाई उत्तर एउटा प्रतिनिधित्व गर्दै रतन तिरुवाले जुत्ता हानेकी हुन्। यो सत्य हो। किन भन्दा सम्मान दिनलाई सम्मान दिनुपर्छ, अपमान दिनलाई अपमान, देशलाई अपमान गर्नेलाई यस्तै खालका अपमानहरू यो मात्रै होइन, भावी दिनमा पनि आउन सक्छ।
ठ्याक्कै यसो भनिरहँदाखेरि रतन तिरुवा न त नेकपासँग आबद्ध व्यक्ति छन्, न त उनले भने जस्तै उनका बुवा माओवादी युद्धकालमा चाहिँ पीडित भएका हुन् अथवा बेपत्ता पारिएका हुन् भनेर जसरी भनिएको छ त्यसरी चाहिँ होइन भनेर नेकपाको विज्ञप्ति पनि आइसकेको छ। अब यति बेला नेकपाले चाहिँ कस्तो आरोप लगाइरहेको छ भने सडकमा कुर्लिने कुण्डले मण्डलेहरूले चाहिँ यो सुनियोजित तरिकाले राजनीतिक रङ दिनको लागि चाहिँ जुत्ता प्रहार गर्न लागियो भन्ने छ। यसमा सत्यता होला?
गलत कुरो के छ भने हेर्नुहोस्, आखिरी रतन तिरुवाका जुन बुवा आमा हुनुहुन्छ नि, द्वन्द्वकालमा हराउनु हो या मारियो, गाडियो या लापत्ता गरियो, उहाँहरूको लास सास हड्डी अथवा यही त हो, अस्थिपिञ्जरा त पाइएन नि त, त्यसको अनुसन्धान गरेको खोइ एउटा पार्ट। दोस्रो कुरा रतन
होइन, अनुसन्धानको लागि त कानुनी निकायहरू थिए होला, कानुनी प्रक्रियाहरू थिए होला, तर कानुनी प्रक्रियामा नगइकन एकैचोटि जुत्ता हानेर उसको बुवा त ठ्याक्क आउनु भएन होला नि।
यो के भन्दा रतन तिरुवाको प्रश्न रह्यो देशसँग। हेर्नुहोस्, यो देशको आवाज पनि हो, देशको वितृष्णा पनि हो, व्यक्तिगत कुण्ठा होइन, 100% होइन, कसैले लगाएको होइन है, परिचालक हुँदैन।
यो व्यक्तिगत कुण्ठा होइन, उहाँ परिचालित होइन।
किन होइन भन्छ भन्दाखेरि जब के हुन्छ भन्दाखेरि आफ्नो आत्मामा रहेको परमात्माले के गर्छ भन्दा यो मान्छे गलत छ, यो मान्छे गलत छ, यसलाई चाहिँ केही न केही सबक सिकाउनुपर्छ, यसले देशलाई गद्दार गर्यो, जनतालाई गद्दारी गर्यो, राष्ट्रलाई गद्दारी गर्यो, नीति सिद्धान्त विपरीत चल्यो, देशलाई लिलाम बनायो, त्यो हुनाले के भन्दा यसलाई सबक सिकाउनुपर्छ, यो जनताको आवाज भन्ने हिसाबले उहाँले चाहिँ के भन्दाखेरि त्यो एउटा एक्सन गरेर जुत्ता काण्ड भएको अवस्था हो। हेर्नुहोस्, यो कुनै कुण्डले मण्डले चुण्डले फण्डले केही पनि होइन। हेर्नुहोस्, यो के भन्दा अतिरञ्जित बनाइदिएको अवस्था हो। हेर्नुहोस्, बुझ्नु नि, देशलाई गप गप खाने, देशलाई डुबाउने, अब तपाईँको देश बेच्ने, गलत खालका सम्झौता सन्धिहरू ल्याउने, जनताको अनुमोदन नगर्ने, यिनले आफ्नो बाउको पेवा जस्तै चाहिँ टुक्रा टुक्रा गरेर देश बेच्ने। कुनै पनि राष्ट्र अन्तर्राष्ट्रिय सम्झौता गर्दा जन अनुमोदित हुनुपर्छ, जनताले चाहे अनुसार हुन्छ, जनताको भावना, जनताको मर्म, जनताको इच्छा, हावा पानी, धर्म संस्कृति सुहाउँदो जनआवाजलाई मुखारित गर्नुपर्ने हुन्छ। खै जनताको आवाज? देशलाई असफल राष्ट्र बनाए, विश्वमा चाहिँ एउटा भ्रष्टाचारीले चलाएको देश पनि विश्वमा देश, हाम्रो देश सुन्दर स्वर्गमय देश गनायो, यो गनायो गनाउने गरे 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 यस्तै यस्तै प्रचण्ड जस्ता नेतृत्वको कारणले गर्दाखेरि देश आज के भन्दा स्वर्गमय देश नर्कमय बनाए। यसको जवाब दिनुपर्छ। राजद्रोही हुन्, राजद्रोही हुन्। आज एउटा प्रधानमन्त्रीले देशको नक्सा काट्न पाउँछ, आमालाई काट्न पाउँछ, 25 वर्ष जेल सजाय दिएर जेल ठोक्नुपर्छ। हेर्नुहोस्, कोही माफी हुँदैन देशको अगाडि। देशको भन्दा ठुलो संसारमा केही पनि छैन। देश नै भगवान हो, देशको मात्र विरोध।
प्रचण्डले त के काटेका छैनन् नि त।
अनि प्रचण्डको कुरा होइन, सरकारमा त छन् नि सरकार।
प्रचण्ड त हिँडेका त चढेर हिँडेका छैनन् नि त। सरकारमा कहाँ प्रचण्ड छैनन्,
एमा पार्टीको नेतृत्व भने के? नेतृत्व पार्टी प्रधानमन्त्री भन्दा पार्टीको अध्यक्ष के हुन्छ?
पार्टी अध्यक्ष छन्
ठुलो हुन्छ। पार्टीको अध्यक्षबाट रोलिङबाट काम हुन्छ, सिस्टम छ, नियम छ, विधान छ, विधि छ। यो गर्न हुन्छ, हुन्न भने सल्लाह हुन्छ, सल्लाहकारको काम गर्नु परेन, निर्देशन दिनु परेन।
भनेपछि प्रचण्ड गलत हुन्।
गलत हो, 100% गलत।
अब म यहाँ प्रश्न ठ्याक्कै यहाँ के आउँछ भने हिजोको दिनमा चाहिँ ज्ञानी चोर देश छोड भनेर उर्लिने पनि हामी नेपाली जनता, अब आजको दिनमा प्रचण्ड खत्तम भनेर कुर्लिने पनि हामी नेपाली जनता, अब ठिक चाहिँ को हुन्छ त?
यस्तो हेर्नुहोस्,
अब फेरि राज संस्था आयो अथवा त्यही ज्ञानेन्द्र शाह आयो भने चाहिँ ठिक हुन्छ?
सबभन्दा के छ भन्दा समय नै भगवान हो। हेर्नुहोस्, समयले नै मान्छेलाई अगाडि बढाउनु उतार चढाव लिएको हुन्छ। जहाँ चाहिँ के भन्छ उदय छ त्यहाँ अस्त पनि छ, जहाँ के छ भन्दाखेरि उदय छ त्यहाँ पतन पनि छ। हेर्नुहोस्, जहाँ जन्म छ त्यहाँ मृत्यु पनि छ। यो समयको भाव हो। त्यतिखेर के भन्दा ज्ञान
भनेपछि भोलि प्रचण्ड ठिक हुन सक्छन्।
हामीले त ठिक हुनको लागि भनेको आवाज हो, देशको आवाज हो। प्रचण्डसँग मेरो जातिको दुश्मन छ, तिमी सुध्र, तिमीले गरेका प्रायश्चित्त गरेर जनताले माफ अझै पनि दिन्छन्। तिमीलाई नेता बनाएका हुन्, राजनेता बनाएका हुन्, गल्ती कमजोरी स्वीकार गर, भ्रष्टाचार नगर, लुटेका सम्पत्ति फिर्ता गर, कल कारखाना खोल, कलेज खोल, मेडिकल खोल, यहाँ रकेट बनाउने, मिसाइल बनाउने, हेलिकप्टर बनाउने कारखाना खोल, विदेशी जापानिज टेक्नोलोजी, बेलायतको टेक्नोलोजी ल्याऊ, युवाहरूलाई नबेच, यही देशमा स्वरोजगार बनाऊ, देशलाई समृद्ध बनाऊ भनेर दिएको यो सुझाव र चेतावनी र खबरदारी पनि हो।
खोलि
अब एउटा अभिभावक भएपछि अब के गर्छ, बच्चाले आची आची गरिदिन्छ, तपाईँको चाहिँ के भन्दा काखमा पनि के चाक काट्दिने।
अब ठ्याक्क भन्नुहोस् मलाई, रतन तिरुवाले जे गरे जुत्ता हाने, अब अरू नेपालीले पनि त्यही सिक्नु?
कुरो के छ भन्दा हेर्नुहोस्, लर्निङ बाई डुइङ भन्छ कि, हेर्नुहोस्, प्र्याक्टिस मेक अ पर्फेक्ट भन्ने पनि कुराहरू छ।
प्रचण्डलाई ओलीलाई जहाँ भेट्यो त्यही जुत्ता हान्ने
यो के छ भन्दा जुत्ता हान्नु, गाली गलोज गर्नु अत्यन्त के भन्दा राम्रो पक्ष चाहिँ होइन। हेर्नुहोस्, यसलाई त राम्रो भन्नु मिल्दैन। एउटा चाहिँ राजनीतिक हिसाबमा विश्लेषणात्मक रूपमा जनताको जनआवाजलाई एउटा के भन्दा विरोध, सुझाव, सल्लाह समेतका कुराहरू, अब भनौँ तपाईँको विज्ञप्तिका कुराहरू, अनुरोध अनुनय विनयका कुराहरू, कानुनी कुराहरू, कानुनका कार्यान्वयनका कुराहरू होइन, यी सब कुराहरू पद्धति विकासका कुराहरू हुन्छन्। हेर्नु, विज्ञापन पत्र दिने कुराहरू, जस्तै प्रधानमन्त्रीले ज्ञापन दिनु पर्यो भने अब त जुम्लाको सिडिओ मार्फत त आउन सक्छ नि त। यी सब प्रक्रिया अन्त छन् भने यो यसलाई चाहिँ के भन्दा जुत्ता हानेर राम्रो गर्यो उहाँले भनेर भन्नु चाहिँ मेरो होइन।
होइन।
तर के त भन्दाखेरि उहाँले गरेको काम कारवाही कर्तव्यको परिस्थितिमा उहाँलाई चाहिँ फुलको माला लाउनु पर्ने, उहाँ चाहिँ एउटा के भन्दा राजनेता भएर उहाँको फोटो टाँगेर जनताले सम्मान गर्नुपर्ने, पूजा गर्नुपर्नेमा उहाँले गरेको कुकर्मको परिणतिको एउटा भावावेशपूर्ण चाहिँ के भन्दा आवाज चाहिँ प्रतिक्रिया हो। हेर्नुहोस्, त्यसो भन्न चाहन्छु मैले। ठिक गरेका हुन्, किनभने भन्दा उनको कर्मलाई तिमीले यो गलत गर्दैछौ भनेर एउटा सबक सिकाइएको, त्यो सुध्राइ ठिक छैन। आज त जुत्ता जुत्ता पर्यो, भोलि ढुङ्गो पनि पर्ला, भोलि उस्तै परे गोली पनि पर्न सक्ला। त्यो हुनाले के भन्दा सुध्रनु पर्यो। देशको एउटा राजनेता भएर बस्नु। या त सबै नेता बने, त राजनेता को बन्यो? सब लुट्ने चुस्ने, जनताको कर रगत पसिना सब खिच्ने, जनताको घाँस बाँस कपास स्वर्गास के छ अहिलेबाट तपाईँको चाहिँ यहाँ कोरोना चाहिँ भाइरसले चाहिँ मान्छे मर्ने अवस्था आएको छ। खै त हाई अलर्ट, खै त प्रादेशिक सरकारको जनताको सुरक्षा, जनजीविकाको सुरक्षा, स्वास्थ्यको सुरक्षा, जीवनसँग खेलवाड गर्ने, खै जनताको सुरक्षाको लागि पद्धति अपनाएको। यस्तो चाहिँ अब विश्वमा चाहिँ चिनमा त्यस्तो भाइ मतलब यो तपाईँको चाहिँ रोग यस्तो मतलब बहुत व्यापक रूप बढिरहेको छ कोरोना भाइरस भने प्लानिङ चाहियो नि त।
चाइनाबाट 175 जना ल्याएर क्वारेन्टाइनमा त राखिरहेको छ त सरकारले। सरकारको दायित्व त्यही होइन र?
कस्तो कोरोना राखेको छ
क्वारेन्टाइनमा खरिपाटीमा लगेर राखिरहेको छ त।
त्यो बोकेर लगेर राखेर मात्र जनता जनचेतना खै त, के गर्नुहुन्न, के गर्नु खै जनचेतना खै, राष्ट्रिय टेलिभिजन बोल्या खै, अवेरनेस कार्यक्रम खै, गाउँ गाउँमा गएर एवारनेस गरे खै, एउटा क्यान्टिनमा बोकेर 3 जना बिमारी भयो भनेर हुन्छ, एउटा मास्क आज लुकाइएको छ, बजारमा मास्क पाइँदैन। यही हो सरकारको खोइ अनुगमन। जनताको जीवनसँग चाहिँ खेलवाड गर्ने यो सरकारको दायित्व हो, यो प्रचण्डको दायित्व हो किन? पार्टी अध्यक्ष भएर बसेर केपी शर्मा ओलीको दायित्व हो किन? भने के छ भन्दा अभिभावकले अभिभावकीय भूमिका खेल्नु पर्यो, राष्ट्रको नेतृत्व भयो।
ओके, यो जुत्ता काण्डलाई ठ्याक्क अहिले नेकपाको सिनेरियोमा जोडेर हेर्दाखेरि जसरी नेकपाभित्रै एउटा खिचातानीको अवस्था थियो, ओली इतर समूह र तपाईँको प्रधानमन्त्री केपी शर्मा ओली बिचमा एउटा जुन रसाकसी चलिरहेको थियो प्रचण्ड र ओली बिचमा, यो ओली समूहले चाहिँ प्रचण्डमाथि यस्तो खालको अलिकति आक्रमण गर्न लागेको हुनसक्छ?
अनि यो बजारमा यो चाहिँ के भने आएका कुरा हुन्, तथ्यगत रूपमा हामीले भन्न चाहिँ मिल्दैन।
सञ्चार माध्यममा आएका छन्।
आज हामीले हेर्दाखेरि के छ भन्दा देशको प्रधानमन्त्री अल्पमतमा परेको अवस्था छ, उहाँ जनमान्य पनि छैन, पार्टी मान्य पनि छैन, अब बिमारी भएर उपचारको लागि जाँदै हुनुहुन्छ। सायद उहाँले एक दुई दिनमा केही निर्णय पनि गर्नुहुन्छ होला, या त संसद विघटन गर्नु हो कि, या त राष्ट्रपति शासन लगाउनु हुने हो कि, या त सेनाले कु गर्ने हो कि, यो विभिन्न खालका यहाँ राजा पनि अब चाहिँ डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति र यो चाहिँ दक्षिण एसियाको चाहिँ यो भारतीय विस्तारवादी यो चाहिँ आतङ्ककारी मोदीलाई पनि भेटेर आउनु भएको छ ज्ञानेन्द्र शाहज्यू। अब यहाँ चाहिँ म पनि राज गद्दीमा फर्कन्छु कि भन्ने पनि उहाँको पनि इच्छा होला। राजा आउनु जानुमा हाम्रो मतलब होइन। देशमा के भन्दा एउटा अधिनायकवाद, साम्राज्यवाद, लुटतन्त्र र पुँजीवादले विस्तार गर्नु भएन, जनता दास हुनु भएन, राजा आउनु बस्नु हाम्रो सवाल छैन। राजाको पनि आफ्नो अधिकार छ, नागरिक हुन्, उनलाई हामीले कुनै अपमान सम्मान गर्ने कुनै छैन। उनको कार्यकालमा पनि, माओवादी द्वन्द्वकालमा पनि, राजाको चाहिँ कार्यकालमा पनि के भन्दाखेरि माओवादीको नाममा जनताहरू मरिएको अवस्था छ। उनको इतिहास पनि त्यति राम्रो छैन राजाहरू। त्यो हुनाले के भन्दा हाम्रो यो राजाको सम्बन्ध भन्दा पनि अब के भन्दा यिनीहरूले गर्ने दायित्व किन देश नै असफल भइसक्यो, यो असफल राष्ट्र गरिसक्नु हुलाइसक्यो तपाईँको। एउटा आज बच्चा जन्मेको बच्चाको 40,000 ऋण बोक्नुपर्छ श्रीमान, यो कसले व्यवस्थापन गर्ने? रेमिटेन्सबाट धान्ने, कर उठाएर जनताले मार्न पार्ने, जनताको कानमा चाहिँ बन्दुक राखेर शिकार खेलेर चाहिँ आफू पाल्ने, आफ्ना परिवारलाई पाल्ने, यो कोही दायित्व हो? यो सरकार हो।
अन अ सिरियस नोट, यदि यो राष्ट्र असफल साबित भयो भने जसरी तपाईँले आकलन गरिरहनु भएको छ, what next?
अब यो असफल भयो भने हेर्नुहोस्, यो गुलामी स्वीकार गर्न बाध्य हुन्छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने सिक्किमीकरण र फिजीकरणको दिशातिर गइरहेको अवस्था छ।
सिक्किम हुन्छ,
नागरिकता प्रकरण, नागरिकता विधेयकका कुराहरू, सूचना विधेयकका कुराहरू जनताले चाहेको यो होइन, यिनीहरूले चाहेको हो, किनकि बिकिसकेका छन्।
जनताले चाहेको यही हो।
हरेक मुद्दामा पैसाको लेनदेन हुन्छ, चाहे कुनै सम्झौता होस्, चाहे विधेयक पारिएको होस्, चाहे नागरिकता बाँडिएको होस्।
आज तपाईँको चाहिँ भने सर्वोच्च अदालतले नागरिकता वितरण गर्न हुन्न भन्दा खुसी खुसी गृह मन्त्रालयले नागरिकता बाँड्यो। हेर्नुहोस्, यिनीहरू धर्म छैन, धर्म छैन, सामर्थ्य छैन, देश के हो, मुलुक के हो, राष्ट्र के हो, भोलि पराधीन भनेको के हो, दासत्व भनेको के हो, हामीले स्वीकार गर्नुपर्छ। हामी स्वाभिमानी राष्ट्र, अखण्डित राष्ट्र, सार्वभौम सत्ता सम्पन्न राष्ट्र, हामी स्वाभिमानी गोर्खाली जनता जो जसले आज विश्वमा ब्रिटिसले 300 वर्ष चाहिँ इन्डियाले चाहिँ शासन गर्दाको अवस्थामा पनि सुरक्षित, संरक्षित र अखण्डित भएको बहादुर गोर्खालीहरूले पौरखमय बनाएको देश, यो यस्तो सुन्दर देशलाई नर्क बनाएर यिनले विखण्डित गरेर बेच्दैछन्। हुनसक्छ फिजी र चाहिँ तपाईँको सिक्किमीकरणको पराकाष्ठमा नेतृत्वहरू बिकिसकेको अवस्था छ। यो दुर्गो सत्य हो।
ओके, एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। जसरी सडकमा धेरै आवाजहरू सुनिन्छन्, राजतन्त्र हुँदाखेरि यस्तो थिएन, कल कारखानाहरू थिए, उद्योगहरू थिए, 80 लाख युवाहरू विदेश हिँड्न परेको थिएन, गाडी किन्दाखेरि 300% कर तिर्नु परेको थिएन भन्ने जस्ता अफवाह र केही सत्य कुराहरू पनि सुनिन्छन् होइन। अब अघि तपाईँले पनि भन्नुभयो राजतन्त्रवादीहरू, राजावादीहरू पनि यति बेला जुर्मुराएको अवस्था छ, देश एउटा राजनीतिक सङ्कटमा पर्न सक्ने एउटा देखिएको पनि छ। यो अवस्थामा यदि राजतन्त्र आयो भने सम्पूर्ण जनताका जनभावनाहरू पुरा हुन्छ?
यस्तो छ हेर्नुहोस्, के छ भन्दाखेरि नयाँ अहिले जनताले नयाँ चिज खोजेको छ, नयाँ नेतृत्व खोजेको छ। राजा त 2.5 वर्षको उमेरमा पनि त ज्ञानेन्द्र शाह राजा भएकै अवस्था हो, 2.5 वर्षको राजा भएकै अवस्था हो। तपाईँको चाहिँ यो शान्ति वार्ता हुनुभन्दा पनि राजा भएकै अवस्था हो, होइन? राजामा के हुनुपर्छ? राजामा हुनुपर्ने गुण हुनु पर्यो, राज धर्म हुनु पर्यो, राज अनुशासन हुनु पर्यो, नैतिकता हुनु पर्यो, विद्वता हुनु पर्यो, योग्यता हुनु पर्यो, क्षमता हुनु।
राजा ज्ञानेन्द्रमा छ त्यो?
राजाले राज गर्ने हो, राजाले राज गर्ने हो, राज्य जनताले गर्ने हो।
पूर्व राजा ज्ञानेन्द्र छ त्यो?
मैले भन्दैछु, राजाले राज गर्ने हो, देशको शासन व्यवस्था जनताले चलाउने हो, होइन? रहेको कुरो के भन्दा ज्ञानेन्द्रमा चाहिँ के छ भन्दाखेरि अब मठ मन्दिर धाएर राजाको फोटो खिचेर आज राप्रपा भन्नुहोस्, अब त्यो कमल थापा, यो त्यहाँदेखि पशुपति शमशेर, लोहनी, प्रकाश लोहनी, यो तिनवटा खेमा त एउटा हुन सकेका छैन। यो विशुद्ध राजावादी हो। यहाँ गजडीदेखि लिएर खैँजडीसम्म राजाको चाहिँ दुहाई गरेको अवस्था छ। राजालाई सही सल्लाह र सही बाटो दिने अवस्था भएको त्यो अवस्था हुन्न त्यो नि। हेर्नुहोस्, यहाँ हजारौँ राजा जन्मिने अवस्था थिएन नि। राजतन्त्रको कुरा गर्ने हो भने हामी राजतन्त्रवादी होइनौँ, हामी राष्ट्रवादी हौँ, गणतन्त्र प्रजातन्त्रवादी हौँ।
होइन, मैले क्युरियस मात्रै भएर सोधेको,
मैले बुझ्दैछु तपाईँको कुरा के भन्दा जस्तै महेन्द्र राजालाई मैले सम्मान गर्छु, इतिहासलाई सम्मान गर्नुपर्छ।
हामी पनि गर्छौँ।
आज किन भन्दाखेरि पूर्व पश्चिम राजमार्ग, आज विद्यालय, कल कारखाना यावत कुरामा चाहिँ राजा महेन्द्र देशको चाहिँ भाग्य नक्सा कोर्नको लागि त ज्यान दिएको अवस्था हो नि त। सेतो घोडीमा चढेर चाहिँ जनताले खाए खाएन बुझेको अवस्था हो नि त। आज 2017 सालमा नेहरूले चाहिँ तपाईँको देश खाइसकेको थियो। त्यो बेला माओ सेतुसँग गएर चाहिँ ए नेहरू तेरो सेना फर्का, रक्तपात गरिदिन्छु चट भनेर उहाँ थर्काएपछि भागेको अवस्था हो। आज संयुक्त राष्ट्रसँग लगेर दर्ता गराउने को राजा महेन्द्र होइन। देशलाई एउटा देश बनाएर चिनाउने राजालाई हामीले भुल्नुहुन्छ, इतिहासलाई हामीले भुल्ने र पृथ्वीनारायण शाहलाई भुल्ने कदापि भुल्नु हुँदैन। इतिहास हेर, वर्तमानको समीक्षा गर, त्यो देशको भविष्यको खाका कोर। त्यही नै के भन्दा अहिलेको उपयुक्त हो। नयाँ नेतृत्व, नयाँ व्यक्तित्वको आवश्यकता। राजा आएर, राजतन्त्र आएर देशमा परिवर्तन हुँदैन। राज संस्था रहोस् नरहोस्, आओस् जाओस्, त्यो माने राख्दैन। राजा वीरेन्द्र ज्ञानेन्द्रसँग पनि हाम्रो कुनै लेना देना पनि छैन। तर रह्यो के भने राजा आऊ बचाऊ खाऊ भन्ने कुरो राजाले आफ्नो पुर्खाले अर्जेको कुरा हो, मैले सुरक्षा गर्छु भन्न पाउने कि नपाउने? पाउने, that is right हो, हाम्रो त मतलब छैन। तर अबको अवस्था के छ भन्दा तपाईँको के भन्दा युवा नेतृत्व, व्यक्तित्व, विज्ञ, देशप्रति कुनै रको एजेन्ट, सिआईको एजेन्ट, मतलब तपाईँको चाहिँ आइएसआईको एजेन्ट नहोस्, विदेशी एजेन्ट भएर यहाँ देश नचलाओस्। देशमा एउटा यही मातृभूमिमा हुर्केको, ए आमा ए माटो खेलेको, ए आमा नेपाल आमाको काखमा रमाएको एउटा कुशल सबल सक्षम नेतृत्व र नयाँ वैकल्पिक शक्ति मात्र देशको विकासको पूर्वाधार हुन सक्छ। पुराना चाहिने राजा, पुराना यी छन् जति छन् नि, पुराना जति अनुहार देख्नु भएको छ, यिनीबाट देश एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन। किनभने तर खाने बिरालोले मही खाने खाँदैन, भ्रष्टाचारको तर खान पल्किसकेको अवस्था छ। त्यसमा यिनले जति तपस्या प्रायश्चित्त गरे पनि यिनले गरेको देशप्रति गरेको पाप, जनताप्रति गरेको घात कहिले पनि के भन्दा भने मेटिन्न। त्यही पनि अहिले के भन्दा गणतान्त्रिक परिस्थितिमा आएर यदि अहिलेका नेतृत्वहरूले अझै पनि के भन्दा हामी सुध्रौँ र भए गरेका गल्तीलाई समालोचना गरौँ, आत्मआलोचना गरौँ र समीक्षा गरौँ र जनता सामु माफ मागौँ र देशलाई उन्नति, प्रगति, समृद्धिको खाका कोर्नेतिर सबैलाई समेटेर अगाडि बढौँ र भन्ने खालको एउटा सचेतना आउँछ भने अझै पनि बिग्रेको छैन, केही हदसम्म बचेको छ। होइन, यिनीहरूका कर्म, यिनका क्रियाकलाप यही तरिकाले अगाडि बढ्छन् भने देश फेरि सिक्किम हुने निश्चित छ। नेपालको पहिचान जसरी केक काटेर चाहिँ खाए जस्तै नेपालको नक्सा बदलिन सक्छ। नेपालको कहाँ थियो भनेर गुगलमा सर्च गर्नुपर्ने आवश्यकता होला। र हाम्रा सन्ततिले देशमा हुँदाखेरि हे मेरो बुवा, हे हजुरबुवा, तैँले के गरे देशको लागि, आज हामीलाई शरणार्थी बनाइस् भनेर आफ्नो सन्ततिले भविष्यमा धिक्कार्ने छन्। मर्नु त छ भने केही गरेर मरौँ, आफ्नो चाहिँ गलत क्रियाकलापलाई सही समयमा मतलब सच्याउँ र देश मेरो हो, यो देशलाई मैले राम्रो बनाउँछु भन्ने सम्पूर्ण देश विदेशमा रहेका व्यक्तित्वहरूमा एउटा राष्ट्रभाव जगाउँ। राष्ट्रप्रेमभन्दा संसारमा ठुलो केही पनि छैन, राष्ट्रदेवभन्दा संसारमा कुनै अर्को देवता पनि छैन। यो ध्रुव सत्य हो, यो शाश्वत हो।
जसरी रतन तिरुवालाई अहिले प्रहरी हिरासतमा राखिएको छ र उहाँमाथि अभद्र व्यवहारको मुद्दा चलाउने भनेर केही सञ्चार माध्यमहरूमा आएका छन्, के छ रतन तिरुवामाथि कारबाही गर्नु ठिक हो, न्यायोचित हो?
कुरो के भन्दाखेरि हेर्नुहोस्, अब कारवाही नगर, स्वयं स्वीकारेको अवस्था, स्वयं स्वीकारेको, म त गल्ती नै गरेको छु, अब केटाले छोरो हो, हानो जुत्ता सुत्ता, भोलि ढुङ्गा हान्यो, अब ढुङ्गा हान्यो, होइन, त्यही त हो उदाहरणीय कुरो।
होइन, प्रचण्डले माफी पनि त दिन सक्छन् नि।
महात्मा गान्धीले के गर्थे, एउटा थप्पडमा हान्दा अर्को गालामा हान्दा अर्को गाला थाप्थे, त्यो शालीनता र महानता हो। देशको अभिभावकले यो चिज ठिक छ, उसले गल्ती गर्यो, एकचोटिलाई माफ दियो भन्ने सक्ने एउटा सामर्थ्यता उहाँमा हुनु पर्यो। यहाँ त के भने अब अर्को कुरा सुन्नुहोस् न, ए बाबै ठिक छ, उसले आक्रोश व्यक्त गर्यो, राजनेता सुध्रनुहोस्, जुत्ता पनि राम्रोसँग आफै लाउनुहोस्, पुलिस र सुरक्षाकर्मीले तना बान्नेतिर नजानुहोस्, हात भगवान्ले दिएका छन्, देशलाई सुधार्छु भनेर आउनु हो, जनतालाई मार्नु हो, अब प्रायश्चित गर्नुहोस्, बाँकी समय देशको विकास उन्नति समृद्धिको लागि लगानी गर्नुहोस् भनेर चाहिँ आएको आवेशलाई आवेशपूर्ण रूपमा चाहिँ अब चाहिँ रतन चाहिँ तिरुवाजीले जुन फाल्नुभयो, फालिसके पुलिसले एरेस्ट गर्यो, उहाँलाई पक्रियो। पक्रिसकेपछि प्रधानमन्त्रीज्यूका सल्लाहकारज्यूले मोबाइल तोड्ने गरी उहाँलाई किन पिट्नु हो, र ट्रेड युनियनको एउटा नेताजीले उहाँलाई किन हान्नु हो? एउटा एरेस्ट भइसक्यो, ल तपाईँ र प्रचण्डजी र रतनको लडाइँ पऱ्यो भए दुईवटा लडाइँ ठिकै थियो। अब तपाईँलाई पिट्दाखेरि म चाहिँ के गरेँ, पक्राउ परेँ भने अर्को मान्छेले रतनलाई किन हान्यो, त्यसमा कारवाही हुने किन हो नि? सम्मानीय गरिमामय तपाईँ त्यहाँ के त्यत्रो व्यक्तित्व नेतृत्व देशका चाहिँ होनहार विद्वत कुलङ्गार के अरे के कुलनशील, कुलङ्गार नहो, कुलनशील व्यक्तित्वहरू बसेको ठाउँमा एउटा व्यक्तिले एट्याक गर्यो, जुत्ता फालो, पुलिसले एरेस्ट गरिसकेपछि प्रधानमन्त्रीजीको सल्लाहकारले मोबाइल सित्त फालेर उहाँलाई किन पिट्नुभयो? ट्रेड युनियनको एकजना महामहिम नेताले उहाँलाई किन हान्नुभयो? रतनजीलाई उनलाई हान्यो कारवाही हुने किन हो नि? That is main point. त्यो भएर राइट न्याय, न्याय के हो भने त न्यायसङ्गत हुनुपर्छ। हेर्नुहोस्, कसैले लाखा कसैलाई पाखा गर्न पाइन्छ? ठुलालाई ऐन सानालाई, ठुलालाई चैन सानालाई ऐनको सिद्धान्त कहिलेसम्म चाहिँ जनताले भोगेर बस्ने? जनावर हेर्नुहोस्, त्यो चाहिँ त्यो गरिमामय चाहिँ उपस्थितिमा रहँदाको अवस्थामा एरेस्ट भइसकेको मान्छेलाई प्रधानमन्त्रीको सल्लाहकारले किन हात हाल्यो, ट्रेड युनियनको त्यो एउटा के नेताले किन हात हाल्यो? ती दुईजना समेतलाई कारवाही हुनुपर्छ। तब न्याय चाहिँ किन आकर्षित हुन्छ? न्याय तब के हुन्छ? समानुपातिक न्यायको सिद्धान्त छ। नेपालमा कानुन छ भने प्रत्याभूति हुन्छ, होइन भने हिनौटङ्गी मात्र हुन जान्छ।
अब के देशका नेतृत्वहरूमाथि ठाउँ ठाउँमा जुत्ता प्रहार हुन्छ?
अवश्य जैसे करे नि वैसे भरे नि। हेर्नुहोस्, किन रुन्छस् मङ्गले आफ्नो ढङ्गले, जसले जस्तो कर्म गर्यो त्यो फल त पाउनै पर्छ, हेर्नुहोस्, पाउनै पर्छ। राम्रो गरेर सम्मान पाइन्छ, अपमान गरे यस्तै ढुङ्गा मुढा जुत्ता सुत्ता अनेक बत्तल सत्तल सब पाइन्छ। हेर्नुहोस्, त्यो सुध्राउनु पर्यो, यसबाट पाठ सिक्नु पर्यो नेताले। मलाई जुत्ता हान्नु भनेर चाहिँ साले रिसिभी लिने होइन, मैले पाठ सिक्नुपर्छ, मलाई सचेत बनाएको छ। तपाईँलाई थाहा छ, नेपोलियन बोनापार्टले समथिङ मैले कता सुनेको थिएँ, नेपोलियन बोनापार्टलाई एउटा चाहिँ पत्रकार तँलाई काट्छु, तँलाई मार्छु, तँलाई त कुकुर होस्, त भरोटे मान्छेलाई काटेको छ, घोडामा सवारी भएर रेटेको छ, त अपराधी होस्, त राक्षस होस्, तँलाई मार्नुपर्छ भनेर त्यहाँ फलाक्दा फलाक्दा तपाईँको लास्टमा बोनापार्टले चाहिँ विजय हासिल गर्यो। हासिल गरेपछि चाहिँ उसले के गर्यो भन्दा त्यो पत्रकारलाई बोलायो। मैले कता सुनेको कुरा है, अन्यथा कसैबाट ल्यायो भने साभार सम्झनु होला है यो कुरा है। त्यसपछि सुरक्षाकर्मीले त्यो पत्रकारलाई चाहिँ त्यो नेपोलियन बोनापार्टको अगाडि लिएर गयो, तुर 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 म त मार्ने भयो भन्दै गयो। गइसकेपछि उसले के गरिन्छ भन्दाखेरि, तिमीले मलाई काट्छु भन्यो, तिमीले मलाई मार्छु भन्यो, मेरो बेइज्जत गर्यो, चारित्रिक बेइज्जत गर्यो, मेरो एक्सनमा पनि खराब गर्यो लड्यो, तर मैले साह्रै हेरिरहेको थिएँ, त तिम्रै कारणले गर्दा म जित्न सफल भएँ। अब तिमी हेर, तिमी मेरो प्रेस सल्लाहकार भएर बस है भनेर उसले शिक्षा लिएको थियो। हेर्नुहोस्, सिक्नुपर्छ, दर्शन पढ्नुपर्छ, इतिहास पढ्नुपर्छ, दार्शनिकका सिद्धान्तहरूलाई अध्ययनशील हुनुपर्छ। नेता बनेर ताली पड्काएर अगाडि पछाडि साइरन घुमाएर कालो कालो सिसोभित्र भ्रष्टाचार गरेको मुखमा जनताले थुक्छन् भनेर कालो सिसा लाएर हिँड्नु, यो कहाँसम्मको नियम हो? हाम्रा जनताहरूले चाहिँ हाम्रा नेता प्रधानमन्त्रीले हेर्न नपाउने, सिंहदरबार कस्तो छ भनेर सारा सर्वसाधारण जनता जान नपाउने, यो कहाँको हो? यो कहाँको नियम हो? कहाँको सिस्टम हो? जनताले बनाएको देश, जनताले बनाएको नेता, जनता जनतन्त्र। तपाईँको सिंहदरबारमा जाँदाखेरि यो अधिनायकवादी तन्त्र, त्यहाँ पास हुनु पर्यो, पहुँच हुनु पर्यो, कार्ड आउनु पर्यो। त्यो जनताले सिंहदरबार देखेकै छैन। प्रधानमन्त्रीले के खान्छ, कुन खाटमा सुत्छ, कति पानी खान्छ, कति लाखको पानी खाएको छ, कति उपचार गरेको छ, माननीय सम्माननीय प्रधानमन्त्रीजीको दक्षिणा ठिक छ कि छैन, जनताले हेरेर गर्नु त्यो पनि तरिका हुन्छ। तुरन्त सिंहदरबार सर्वसाधारण खोल्न आओस्, लगाउनुपर्छ, यो पनि खबरदारी।
हाम्रो बहसमा त्यति तागत होला नहोला, तर हामी चाहन्छौँ हाम्रो आवाजहरू पनि सरकारले सुनुन् होइन, तपाईँ हामीले बोलेका कुराहरू पनि उहाँहरूले सुनेर केही प्रतिक्रिया जनाउनु भन्ने हामी चाहन्छौँ।
धागा त कोही छोड्नु न।
त्यही कारणले नै हामी बहस सिर्जना गर्छौँ र समाजमा यसले सकारात्मक सन्देश दियोस् भन्ने पनि हामी चाहन्छौँ। अब यति बेला अन्तिममा तपाईँलाई हेर्ने देश विदेशका सम्पूर्ण दर्शकहरूलाई मिसन नेपालको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
आदरणीय वन्दनीय माननीय देश स्वदेशमा रहनुभएका धरती माताका सन्तानहरूलाई म के अनुरोध गर्न चाहन्छु, देश मेरो हो, राष्ट्र मेरो हो, मुलुक मेरो हो, कुनै नेता र कुनै व्यक्तिको चाहिँ वीरता पनि होइन, सम्पत्ति पनि होइन, देशलाई जोगाउँ, यस्ता नरभक्षी भ्रष्टाचारीलाई चाहिँ के भन्दाखेरि सबक सिकाउँ, देशलाई बनाउने मुद्दामा ज्यानै दिन परे पनि, मर्नै परे पनि, गोली खान परे मरौँ, देशको लागि मरौँ, देशलाई म बनाउँछु मेरो देश, I make my country myself भन्ने राष्ट्रभाग जगाउँ। यो हाम्रो सुन्दर स्वर्गमय देशलाई बचाउने मुद्दामा यत्र तत्र सर्वत्र कुना कप्तरा दुर्गम बस्ती सहर स्वदेश विदेशबाट देशको मुद्दामा नेपाल आमालाई बचाउने मुद्दामा भ्रष्टाचारी नेतृत्व गलत व्यक्तित्वहरूलाई सबक सिकाउने सही ठाउँमा खबरदारी गर्ने सवालमा आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउँ। यही नै हामी जन्मेको सार्थक हुनेछ भन्ने एउटा अनुरोध गर्दै यहाँहरू माझबाट बिदा चाहन्छु। जय जननी, जय मातृभूमि, जय मिसन नेपाल।